त्यो यो पहिला यो टेलिभिजन हो कि के हो त यो?
ल,
हाम्रो युट्युब हो
अनलाइन खबर हो,
बबाल गुरु, हाम्रो मेरो अरुण भ्याली, उहाँको नागरिक सञ्चार।
कुन अनलाइन हो?
नागरिक सञ्चार
अरुण भेल्ली नागरिक सञ्चार।
सञ्चार। हजुर हजुर।
ल हजुर,
ल मेयर साहब, सबैभन्दा पहिला त यहाँलाई स्वागत छ है त।
हजुर धन्यवाद हजुर।
एउटा जनचासोको विषय केही दिनदेखि सामाजिक सञ्जालमा उठिरहेको पनि गिद्धे सिँचाइ त्यो लिफ्टिङ पम्प रहेछ, 74 सालमा निर्माण सम्पन्न भएर 1-1.5 वर्ष 2 वर्ष चाहिँ त्यो पम्प चल्यो, त्यस पछाडि त्यो लथालिङ्ग भताभुङ्ग अवस्थामा रहेछ। हामीले स्थलगत रिपोर्टिङ पनि गऱ्यौँ। यस विषयमा अलिकति चाहिँ मेयर साहबसँग केही कुरा बुझौँ भन्ने।
गिद्धे सिँचाइ lifting pump
lifting pump Arun नदीको किनारमा रहेछ नि त।
हो, त्यो लिफ्टिङ थियो।
हजुर
त्यो लिफ्टिङ अहिले बिग्रिएको निकै भयो र त्यो अहिले सुचारू छैन।
हो, छैन
र म आउनुभन्दा अगाडिको यो चाहिँ लिफ्टिङ कार्यक्रम हो।
हो। ए
र अहिले पछिल्लो उसमा हामीले चाहिँ तुमलिङटारमा चाहिँ तपाईँको पहिला पाङमा खोला मुहान भई आएको पानी चाहिँ तुमलिङटारले खाइरहेको थियो। पछि तुमलिङटारले चाहिँ पुनः अर्को लिफ्टिङ खानेपानी चाहिँ सुरु गर्यो र त्यो लिफ्टिङ खानेपानी सफल भएर अहिले होल तुमलिङटारवासीले त्यो पानी खाइरहेको अवस्था छ र गिद्धेले पनि त्यो पानी खाइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो लिफ्टिङलाई अब अहिले यहाँ मकामा पनि सूचनाहरू आएको छ, यसलाई पनि लिफ्टिङ अब त्यहाँसम्मको पाइपलाइनिङ सबै भइरहेको छ, यसलाई पनि चलाइदिने हो कि, किनभने तुमलिङटार चाहिँ बजार चाहिँ बढ्दो क्रममा छ। त्यस कारणले जति पानी हामी माथि ल्याइरहेछौँ त्यसले नपुग हुन नि सक्छ। त्यस कारणले त्यो एरियालाई मात्रै त्यसलाई चाहिँ अगाडि बढाइदिने हो कि भनेर कुरो आइरहेको छ र हामी त्यसका बारेमा पनि एउटा सोच बनाइरहेका छौँ। तर अहिले होलसेलमा तुमलिङटारमा चाहिँ लिफ्टिङ खानेपानी, अरुणकै लिफ्टिङ खानेपानी चाहिँ सञ्चालन भइरहेको छ र त्यसैले सबैले
त्यो विशेष चाहिँ सिँचाइको लागि, त्यो गिद्धे सिँचाइको लागि भनेर योजना निर्माण भएको रहेछ है।
होइन। त्यो चाहिँ यस्तो हो, यहाँ खास कुरो के भनेदेखि सिँचाइको भनेपछि तपाईँको सिँचाइको पनि कार्यक्रम तत्काल पाइसकेपछि के गरे मान्छेहरूले भनेदेखि सिँचाइका नाउँमा लिफ्टिङ गर्ने अनि खानेपानी खाने। जस्तो तपाईँको अहिले सभा खोलामा तपाईँको एउटा लिफ्टिङ छ, त्यो लिफ्टिङले बोराटारले खानेपानी खाइरहेछ, तर त्यो नाम चाहिँ के को छ? सिँचाइको छ कि हो।
सिँचाइको छ।
यसरी पनि पहिला पहिला अब सिँचाइतिर भए सिँचाइतिर, अब जेतिर भयो त्यहीतिर मान्छेहरूलाई तपाईँको काकाकुल अवस्थाबाट चाहिँ उन्मुक्ति पाउनका लागि यता सिँचाइको इरिगेसनका लागि भनेर सजिलो हुन्छ भने त्यही, अनि मान्छेले त्यही पानी खा होइन। अब सभा खोलाको पनि तपाईँको त्यही भएर तपाईँको बोराटारतिर अहिले पनि त्यो पानी चलिरहेछ, हामीले पनि सहयोग गरेका छौँ। त्यो अस्ति बाढीले पनि तपाईँको चाहिँ नोक्सान गर्यो, त्यो नोक्सान गरेको चिजलाई पनि त्यसलाई फ्याँकेर तपाईँको चाहिँ बालुवा
होइन, आम नागरिकहरूले चासो गरेको कुरा र हाम्रो प्रश्न के हो भने मेयर साहबलाई, जस्तो त्यो राज्यको ठुलै रकम त्यहाँ दोहन भइरहेको, मिसयुज भइरहेको बुझियो होइन, यो बारेमा नगरले के पहल कदमी गर्न सक्छ कि त्यो मेसिनलाई, त्यो पम्पलाई सुधार गरेर फेरि पनि त्यसलाई के गर्न सकिन्छ कि भन्ने हो कि मिसयुज भएको सम्पत्तिलाई
यस्तो छ, हामीले तपाईँले सोधेको कुरा एकदम करेक्ट छ। राज्यको सम्पत्ति त्यहाँ गएको छ र त्यो सम्पत्ति चाहिँ अहिले सदुपयोग नहुने अवस्थामा पुग्यो भने सदुपयोग नहुने, लगानी हुने अनि सदुपयोग नहुने, ठिक छ।
हो।
पानी तुमलिङटारले लिफ्टिङको खायो, तर त्यो पानी चाहिँ तपाईँको सदुपयोग नहुने, त्यहाँ त टोटल मेसिन त्यहाँभित्रको व्यवस्थित रूपमा रहेको छ, पाइपलाइनिङ तपाईँको व्यवस्थित रूपमा रहेको छ, त्यसलाई चाहिँ तपाईँको त्यही पानी निकालेर तुमलिङटारको चाहिँ उसमा चाहिँ इरिगेसनमा पनि त परिणत गर्न सकिन्छ। नगरपालिका किन मौन भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा आउँछ।
हो।
पब्लिकको पनि त्यहाँ इनिसिएसन भएर हामीलाई यसबाट यो गरिदिनुहोस् भन्ने किसिमको आएको छैन। हामीले ती विगतका प्रोजेक्टहरू हेरेर विगतका प्रोजेक्टहरू कहाँ कहाँ कसरी कुन कुन अवस्थामा रहेका छन् भनेर हेर्दाखेरि त्यो हाम्रो नगरपालिकाको दृष्टिकोणमा त्यो पनि पुगेको छ। त्यसलाई कसरी अब सदुपयोग गर्ने भन्ने कुरामा हामी चाहिँ अहिले लाग्दैछौँ।
हजुर, मेयर साहबले जुन राय दिनुभयो, मैले अलिक सठिक र कठिक प्रश्न तपाईँहरूलाई तेर्स्याउन चाहेँ। वास्तवमा त्यो गिद्ये सिँचाइ परियोजना अन्धाले हात्ती छामेको जस्तो बुझ्यौँ हामीले। किन बजेट कति भोल्युमको हो भन्ने कुरा त स्वयं निर्माण उपभोक्ता समितिको अध्यक्ष डेकराज बस्नेतलाई पनि थाहा रहन्छ, हामीले उहाँलाई सोधिसक्यौँ। अनि यो सिँचाइ डिभिजन कार्यालय मच हुँदै गर्दा सङ्घीयतामा जाँदै गर्दाखेरि भएको बजेट चाहिँ फिर्ता गर्नुभन्दा हजार हजार मिलेमतोमा सकाइहालौँ भन्ने खालको गलत नियत देखिन्छ र त्यहाँको आम पब्लिकलाई पनि थाहा छैन र मागेको पनि होइन। अचानक त्यो योजना आयो, कताबाट आयो, कसले खायो, वास्ता पनि रहेनछ, त्यो अलिक हेलाहोचोमा परेको छ। तथापि राष्ट्रको सम्पत्ति दुरुपयोग भइरहँदा, अहिले लथालिङ्ग अवस्थामा रहिरहँदा त्यसको अभिभावकत्व चाहिँ सहज रूपले भएन भने हस्तक्षेपकारी भूमिकाले पनि आफ्नो मातहतमा ल्याएर त्यसलाई परिचालन गर्नुपर्ने अभिभावकत्व तपाईँमा रहन्छ नि त, यो बारेमा भनिदिनु न भन्ने कुरा।
यस्तो के अब यहाँ चाहिँ के छ भने यो गाउँमा तपाईँको के हुँदो रहेछ भने सोझो सोझै हुन्छ, बाठो बाठै, सरकारको सम्पत्ति प्रयोग हुने, अनि त्यहाँ चाहिँ व्यक्तिलाई चाहिँ त्यहाँका गाउँठाउँका सिधा सादा मान्छेलाई चाहिँ यो हामीले पर्सनल ल्याएको हो भनेर अनि पर्सनल त्यसलाई प्रयोग गर्ने यो प्रक्रिया केही ठाउँहरूमा छ। हाम्रो नगरपालिकामा पनि एक दुई ठाउँ त्यस्तो, एक ठाउँ त्यो त्यहाँ पनि देखिएकै हो, नदेखिएको होइन। तर त्यसलाई हामीले त्यो कसरी प्रयोग भयो, कुन तरिकाले प्रयोग भयो, त्यसले कति मानिसहरूलाई सेवा दियो, सेवा दिन सक्यो कि सकेन होइन भन्ने कुरामा हाम्रो चाहिँ इनिसिएसन हुँदै हो होइन। अब अहिले त्यहाँभित्र हामीले चाहिँ पहिला यता मनोकामना घाट थियो, यतापट्टि चाहिँ तपाईँको खानेपानीको होइन, खानेपानीको चाहिँ त्यो ट्याङ्की चाहिँ त्यहाँ चाहिँ राखिएको थियो।
मुहान थियो, ट्याङ्की।
अनि यो जनजातिहरूमा पनि विशेषतः राईहरूको अनि केही माझीहरूको अनि केही त्यस्तो हुन्छ नि, यहाँ फेरि यो सदरमुकाम हो अनि बाहिरको मान्छे पनि ट्रिटमेन्ट गर्न खाँदबारी सदरमुकाममा आउने भयो, ठुलो हस्पिटल होइन। अनि मर्दाखेरि तपाईँको लगेर गाड्ने त्यसको चाहिँ के भन्छ सदगज गर्ने समाधि स्थल चाहिँ म आफू आइकन मैले चाहिँ त्यहाँ छुट्याएर राखिदिएको छु।
समाधि स्थल, समाधि
त्यो छुट्याउँदाखेरि त्यो खानेपानीको भागको छेउमासम्म त्यो पुग्छ। अनि मलाई चाहिँ तपाईँको त्यो खानेपानीको बारेमा पनि थुप्रै कुराहरू आयो। त्यस पछाडि मैले अब यो खानेपानी अब त्यहाँसम्म उक्लेकै छ, त्यसलाई चाहिँ भोलिका दिनमा चाहिँ हामीले अलिकति बजेट लोकेटेड गरेर त्यहाँदेखि अगाडि लगेर विस्तार गर्नु पर्ला या ट्याङ्की बनाएर तपाईँको चाहिँ सार्वजनिक धाराका रूपमा चाहिँ प्रयोग गर्नु पर्ला। कति अब त्यसको बिजुलीको कस्टिङ पनि आउँछ, त्यो कस्टिङ कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि आछ। अनि त्यहाँ फेरि तपाईँको त्यो पानी अहिले जति तान्दाखेरि जति आउनु पर्ने हो त्यति पानी आएको छैन भन्ने कुराहरू पनि।
हो, त्यो पनि हामी पक्रिएको।
हामीले त्यहाँनिर चरम भ्रष्टाचार भएको त देखेकै छौँ, हामीले खुलेआम भन्नुपर्छ। किनकि उपभोक्ता समितिले ट्याङ्की र पाइप गाड्ने बाहेक मलाई कुनै जिम्मेवारी दिएन भन्नु र उपभोक्ता समितिको अध्यक्ष हो भन्नुमा डेगराज बस्नेत दाइले कुरा पनि उठाइसक्नु भएको छ। मलाई आफूले गरेको बाहेक जिम्मा लिन्न पनि भन्नुभएको छ। 25 लाखभन्दा बढीको समर पम्प खर्च भएको छ मेसिन भन्ने छ, त्यत्रो महँगो नपर्नु पनि पर्ने हो। यत्रो यावत कुरा भइरहँदा र सोलरहरूको डिजाइन पनि फेलियर छ, घाम नदेखिनेपट्टि सोलरको प्यानल फर्काइएको छ, बिजुलीबाट त्यो कस्टली हुन्छ भनेर सोलरबाट बनाउनु भएको अल्टर त्यो सनलाइटको अल्टरमा छ भन्ने कुरा नै आयो। त्यो यावत कुराहरूलाई छोडिदिउँ, तर यो बिग्रिनुमा सँगसँगै नगरपालिकाको हात छ भन्ने उहाँहरूको तर्क छ। किन भन्दाखेरि जब नगरपालिकाले बालुवागिटी निकासी ठेक्का लगाइदिए पछाडि त्यसको कारणले गर्दा खोलाको हाइट अझ घटेर दबेर गयो अनि समर पम्पको लेभलभन्दा तल गयो। त्यसमा चाहिँ नगरपालिका आफै पनि त यो योजना चाहिँ हुत्याइदिनु बगाइदिनु लागेको हो भन्ने छ। अब एकतिर अभिभावकत्व ग्रहण नगरेको आरोप तपाईँहरूमा छ भने अर्कोतिर तपाईँहरूको निकासी ठेक्काले गर्दा त्यो हाम्रो परियोजना चाहिँ बिगारेको हो जबरजस्ती भन्ने आन्दोलनलाई पनि तपाईँले अर्थ पुनर्गर्नुभएको छ।
निकासी ठेक्का भन्नाले
त्यहाँबाट डोजर लगाएर खोलामा बालुवागिटी निकालिरहेको रहेछ रफ्तारमा, हामीसँग भिडियो छ।
तपाईँको जहाँ खानेपानीको तान्ने ठाउँ छ नि,
हजुर,
त्यो पहिला सोलरले जति सक्दो नगरिसकेपछि त्यहाँ बिजुली प्रयोग गरेर पानी तान्ने प्रक्रिया पनि भएको हो। र तपाईँको जहाँबाट पानी तानिन्छ त्योभन्दा निकै तलबाट गाडी चाहिँ उता यो लम्सुवाको पर त्यो के भन्छ त्यो अर्को बगरमा जाने ठाउँ हो। त्यहाँ चाहिँ तपाईँको त्यो खानेपानीलाई चाहिँ कुनै असर चाहिँ गर्दैन। त्यो
धमाधम जो 20-50वटा टिफरले एउटा डोजरले धनाधन निकालिरहेको छ त्यो त्यहाँ, त्यसको कारणले खोला भासियो भन्ने छ आम पब्लिक पनि र यो समितिहरूको पनि आरोप तपाईँको त्यही छ।
त हामीले चाहिँ यहाँ चाहिँ तपाईँको खोला भासिने होइन, तपाईँको त्यो गाडी चाहिँ बगरैबाट जाने हो र तपाईँको बगरै बगर गएर अनि पर गएर तपाईँको हामीले बाटो नि बनाएका छौँ। अनि त्यो पल्लो बगरबाट चाहिँ हामीले यो ढुङ्गा गिटी अनि बालुवाहरू चाहिँ अनि यो सब बेसहरू चाहिँ हामीले चाहिँ ठेक्का लगाएका छौँ। अनि त्यो ठेक्काको गाडीहरू त जान्छ सधैँ 20-25 वटा गाडी जाँदो हो।
त्यहाँको स्थानीय पब्लिक र योजना समितिको अध्यक्षले हामीलाई के भन्यो भने त्यो जुन चाहिँ गिटी बालुवा निकाल्ने ढुङ्गा निकाल्ने कामले गर्दा पनि यसलाई चाहिँ असर पुर्याउने भयो। यसपालि चाहिँ अब त्यो खोला पनि निकै धक्कालिएर माथि ट्याङ्कीसम्म आइसकेको छ कि त्यो लिफ्टिङ गाडेको ठाउँसम्म लगभग यसपालि त त्यसले अनि पछाडि त्यो
खोला ढल्केर आएको छ, इनारसम्म खोला आइपुगेको छ,
त्यो होइन, बाढीले चाहिँ तपाईँको बाढी आउँदा खोलो माथिसम्म आउने होइन।
तटबन्ध भइसकेको छ।
अहिले जो उता
त्यो निकाल्ने उत्खनन काम जुन भइरहेछ नि मेयर साहब, त्यसले चाहिँ बाँध लगाएर त्यो खोला धक्कलिएको भन्ने कुरा आयो कि त्यहाँको स्थानीय पब्लिकहरूको कुरा।
के भन्ने
त्यो जुन बालुवा गिटी निकासा हुँदैछ।
त्यो बलुवा गिटी निकालिदिएको कारणले गर्दा खोलाको हाइट बढेर गयो, तल दबेर गयो, अनि खोला फेरि यतैपट्टि ढल्केर आयो त्यो निकासाले गर्दा।
तपाईँको त्यो लम्सुवा घाटको एरियाबाट यता अगाडिपट्टिको भागमा हामीले चाहिँ त्यो उत्खनन गर्न दिएको। त्यो उत्खनन चाहिँ कस्तो हो भन्नुहुन्छ भने
500 मिटर टाढा होला होइन, इनारभन्दा 500 मिटर टाढा लगभग होला।
दिएको त्यो चाहिँ हाइटमा थियो के, डिपोजिट हुँदा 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 अनि त्यहाँ चाहिँ रुख बिरुवा लगायत तपाईँको चाहिँ झाडी जस्तो भएर बसेको भाग थियो।
ए
अनि त्यो भागलाई चाहिँ हामीले ल यसको त्यसको पनि त्यो एब्सोल्युटली तलसम्मको भाग होइन, हामीले मेरो विचारमा 1 मिटर मात्रै होला, 1 मिटरको सतहभित्र मात्रै निकाल्ने गरी हामीले दिएको हो। त्यो होइन यस्तो अब काहीँ काहीँ अब सधैँ त्यो हेर्न सकिँदैन होइन।
तर डोजरले त बहुत धेरै नै गरेको छ, हामीले खिचेका छौँ भिडियो। अनि खोलाबाट डोजरले खनन गर्न नपाउनु पर्ने
अहिले हामीले तपाईँको चाहिँ एउटा हामीसँग के प्रब्लम पनि भयो भनेदेखि यो मेगा प्रोजेक्ट भनौँ न, मेगा प्रोजेक्टै भनौँ, हाम्रा लागि चाहिँ तपाईँको यो उत्तर दक्षिण सडक भयो, हेलुवा सडक भयो होइन, यी ठेक्का लागेका सडकहरू जो तपाईँको तत्काल कार्य गर्नुपर्ने हो तिनलाई चाहिने ढुङ्गा, तिनलाई चाहिने बेस, तिनलाई चाहिने बालुवा चाहिँ अति आवश्यक भएको हुनाले हामीले चाहिँ त्यहाँबाट चाहिँ दिएका हौँ। नत्र भने योभन्दा विगतमा हामीले त्यहाँ चाहिँ टेन्डर लाउने चलन थिएन।
चलाएको थिएन, यत्रो साल त्यहाँनिर छुइएको थिएन भने।
अनि यी कार्यक्रमहरू, यी प्रोजेक्टहरू पनि हामीले एटेनिकस सफल गर्नुपर्ने भएको हुनाले यतिसम्म गर्दा बिग्रिँदैन भनेर म आफै गएर तपाईँको नापेर अनि तपाईँको त्यो हामीले चाहिँ ठेक्का लगाएका हौँ होइन। अब उता खानेपानीको भागमा जाने कुरो त खानेपानीभन्दा निकै तलबाट अनि गाडी जाने हो होइन।
अनि अब अन्तिममा एउटा प्रश्न फेरि पनि, यो एउटा लिफ्टिङ सिँचाइ योजना असफल भएको देख्दा देख्दै र चारवटा मध्येमा एउटा त्यो लिफ्टिङ असफल भयो, तिनवटा रनिङमै छ भन्ने कुरा छ, बोराटारसम्ममा चारवटा लिफ्टिङसँगै आएछ सिँचाइको नाममा भने अहिले फेरि 2-3 ठाउँ फेरि ड्रिल गरिराखिएको छ त्यही लिफ्टिङको लागि माथिल्लो खानेपानी भनेर। यसरी पटक पटक एउटा असफल हुँदा हुँदै अर्को फेरि योजना थपिँदै जानु झन् ठुलो दोहन हुँदैन र राज्यको ढिकुटी भन्ने कुरामा तपाईँले प्रभावकारी परियोजना गर्नको लागि एउटा योजना बनाउनु पर्ला कि
यस्तो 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 यसमा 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 यस्तो जस्तो अहिले हामीसँग थुप्रैवटा लिफ्टिङ खानेपानी छन्, जसमा थालेडाँडा लिफ्टिङ वडा नम्बर 6 को त्यो सक्सेस भएको छ र अहिले पानी खाइरहेका छन् पब्लिकले। गुठाटार लिफ्टिङ छ अर्को, गुठाटारका मान्छेहरूले त्यो लिफ्टिङ कम्प्लिट गरिएको छ र त्यहाँ पानी खाइरहेका छन्। अनि तुमलिङटार लिफ्टिङ, त्यत्रो तुमलिङटार सबै वरदेखि तलसम्मको बजारलाई त्यो लिफ्टिङले अहिले खानेपानी पुर्याइरहेको छ र खाइरहेका छन्।
खानेपानी?
र त्योदेखि बाहेक दुईटा लिफ्टिङ फेरि अरू छ, त्यो पनि अरू नैबाट लिफ्टिङ छ। एउटा चेवाबेसी बयबाट अरुणथानसम्म आउने लिफ्टिङ छ, जसले 2 नम्बर वार्ड चेवालाई विशेष रूपमा हेर्नेछ र माथि ल्याएर ट्याङ्कीबाट फेरि अरूतिर पनि त्यसलाई डिस्ट्रिब्युसन गर्ने लक्ष्य राखिएको छ।
होइन मेयर साहब, थुप्रै लिफ्टिङ छ, मैले बुझेँ।
अनि अर्को रयले लिफ्टिङ छ,
हामीले चाहिँ तुमलिङटार केन्द्रितलाई मात्रै भन्यौँ, तुमलिङटार आसपासमै 4वटा लिफ्टिङ छन् र एउटा खानेपानी छँदैछ छुट्टै, र पनि अहिले फेरि पनि मनोकामना बेसमा अरू होइन खानेपानी लिफ्टिङ एउटा छँदैछ, त्योभन्दा सिँचाइको 4वटा लिफ्टिङ छ भन्ने आयो, बोराटार गुठीटारसम्मको हिसाब गर्दा।
अर्को खानेपानी छैन, अर्को खानेपानी छैन। सभाको एउटा लिफ्टिङ भइहाल्यो, अनि त्यो तपाईहरुले भनेको गिद्धेको एउटा लिफ्टिङ हो, त्यो चाहिँ इरिगेसनलाई मध्यनजर गरेर, कृषिलाई मध्यनजर गरेर व्यवस्थापन गरियो।
बोराटार लिफ्टिङ हजुर मध्यनजर गरेको, तर कृषिमा कसैले प्रयोग नगरेको।
अब जसले कृषिमा गर्यो त्यसले अलिअलि प्रयोग गर्यो होला।
तपाईँले भने जस्तो अघि कृषिको नाममा आएर खाइयो भन्ने कुरा
अनि अब त्यो त अब कसले के गरे, म आउनुभन्दा अगाडिका हुने यी दुइटै प्रोजेक्टहरू म अगाडि नै बने।
अगाडि नै बने।
अब त्यस पछाडि अझ बोराटारको त ट्याङ्की पनि निर्माण गरेको थियो, त्यसमा हाल्ने भनेको थियो, त्यो चाहिँ पानी हालिएन। अहिले चाहिँ मैले त्यो उतापट्टि गुठाटारको पानी चाहिँ उनीहरूले खाएर उब्रिएको पानी चाहिँ त्यो ट्याङ्कीमा हालेर त्यो बोराटारलाई चाहिँ सिन्चित गर्नुपर्छ भनेर लागेको छु होइन। अनि तपाईँको त्यो दुईटा भइहाल्यो, एउटा तुमलिङटारकै लिफ्टिङ भइहाल्यो।
अहिले नयाँ मनोकामनामा पनि ड्रिल गरिएको रहेछ नयाँ लिफ्टिङको लागि, त्यो भएकोले गर्दा त्यो पनि थपिएछ फेरि त्यहीँ परतिर ओरतिर।
माथिल्लो टारलाई लक्षित गरेर भन्ने कुरा आयो कि त्यो चाहिँ।
अनि लिफ्टिङमाथि लिफ्टिङ छ, अरू दुरुपयोग भइरहेको छ, फेरि नयाँ लिफ्टिङ थपिरहेको छ यसमा।
मनोकामनाको लिफ्टिङको बारेमा त मलाई थाहा छैन, मनोकामनामा लिफ्टिङ गरेर माथि ल्याउने कुरा त मलाई अहिलेसम्म जानकारी छैन। र मेरो कुरा के हो भने मनोकामनामा चाहिँ हामी मनोकामनाको पेरिफेरीबाट लिफ्टिङ गर्न दिँदा पनि दिँदैनौँ।
होइन ड्रिल भइसकेको रहेछ, तर भइसकेको छ, बेस त खुनिसकेको छ त।
त्यहाँ बेस खन्दै रहेछ मेरो साहब।
त्यो के रहेछ म बुझ्छु, मलाई चाहिँ त्यो तपाईँको कहाँबाट आएको, हामीबाट गएको प्रोजेक्ट होइन, होइन
भीम कार्की दाइले आफ्नो होइन
त्यो प्रदेश अन्तर्गत
त्यो कसले कसरी कुन तरिकाले गर्यो
भए पनि तपाईँको सरकारको पेरिफेरीभित्र टेरिटोरीभित्र पऱ्यो नि त, स्थानीय सरकार, र जानकारी त लिनुपर्छ भन्ने हो।
होइन आयो होला। अब यस्ता कुराहरू फेरि हेर्नुपर्ने हुन्छ।
अनि अर्को कुरा भएको चिजलाई सदुपयोगमा ल्याउनुपर्छ भन्ने पनि हो।
होइन त्यो कुरा करेक्ट हो
अनि यो सदुपयोगको विषयमा अन्तिम एउटा निचोड, यो खानेपानी लिफ्टिङ योजनाले यो अव्यवस्थित भयो, हामीलाई नै चाहिँ सञ्चालन गर्न दिएदेखि 4 महिना बर्खामा नचाहिने समयमा हामी खानेपानीमा प्रयोग गर्थ्यौँ भने हिउँदोभरि पानी नभएको बेलामा हामी सिँचाइमा नै सञ्चालन गरिदिन्थ्यौँ। यो अधिकार हामीलाई प्रत्यायोजन गरिदिएदेखि यो चिज चाहिँ हामी उ गर्थ्यौँ र अलिकति संरक्षण गर्ने बजेट पनि छुट्याइदिए हुन्थ्यो भन्ने त्यहाँ स्थानीय होइन अभिभावकहरूको धारणा छ। यसमा के पहल गर्न सकिएला र त्यो यो गिद्धे
के तुमलिङटार लिफ्टिङले
यो अहिले जे हामीले कुरा उठायौँ त्यो लिफ्टिङको विषय।
लिफ्टिङको जो बेवारिसी अवस्थामा छ त्यसलाई सञ्चालन गर्न तुमलिङटार खानेपानी लिफ्टिङले चाहिँ हामीलाई नै सुम्पिदिएदेखि कानुन मिलाएर हामी सञ्चालन गर्थ्यौँ त्यही समितिले भनेर चाहिँ त्यहाँ त व्यवस्थापन समिति नै रहेनछ नि त त्यो गिद्धे लिफ्टिङको त।
होइन, त्यो पनि हामी हस्तान्तरण गर्नका लागि प्रब्लम हुँदैन, हस्तान्तरण पनि हामी गरिदिन सक्छौँ। अलिकति यो लिफ्टिङ खानेपानीको समितिहरूको पनि कुरा के छ भनेदेखि अलिकति हाम्रो चाहिँ प्रेसर अथवा मैले इन्डिभिजुअल रूपमा पनि प्रेसर के गरेको भने जो न्यून आय भएको मान्छे छ, जसले दैनिक रोजीरोटी के भने रोजगारी गरेर आफ्नो जीवनयापन गरेको छ, त्यस्ताको घरमा चाहिँ पानी जोड्देऊ है। तपाईँको मन्थली पैसा चाहिँ उसले तिर्छ, तर जडान खर्च चाहिँ नलिदेऊ भनेर भनेको। अब कतिपय ठाउँमा त्यहाँ पनि जोडिएको छैन भन्ने कुराको रिपोर्टिङ छ। हामी चाहिँ अहिले यो लिफ्टिङ खानेपानी अनि मुहानबाट चाहिँ पाइपलाइनिङ गरेर समिति बनाएर त्यो समितिले चाहिँ डिस्ट्रिब्युसन गर्ने अनि सर्टेन पैसा उठाउने अनि पानी चाहिँ मुहानको पानी ल्याएर खाने खुवाउने प्रक्रियामा जो कुराहरू छन् त्यसमा केही तपाईँको अब्स्ट्याकलहरू छन्, त्यसमा केही तपाईँको अलिकति नमिलेका कुराहरू पनि छन् र त्यसलाई मिलाएर होल पब्लिकलाई खानेपानी कसरी व्यवस्थापन गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो र त्यस कुरामा चाहिँ हामी लागेका छौँ।
जस्तो अन्त्यमा हाम्रो चासोको विषय र हाम्रो प्रश्न के भने यो लथालिङ्ग भइरहेको यस्तो धेरै योजनाहरू छ नि त होइन, यो लथालिङ्ग भएकोलाई यसलाई के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हाम्रो प्रश्न के।
हजुर,
होइन, अब त्यो त्यहाँभित्र सबै संरचना छँदैछ, सबै कुराहरू भएको छ। एकपल्ट हामी पनि गएर त्यसलाई हेरेर पानी कतिको चल्छ चल्दैन, अहिले त्यो कुन अवस्थामा रहेको छ त्यसलाई हेरौँ। अब तुमलिङटार खानेपानीले लिन्छ त्यो ठिकै छ, त्यसलाई दिउँ। अर्को उपभोक्ता समिति आएर हामी यो पानीबाट चाहिँ एउटा इरिगेसन पनि गर्छौँ अथवा सर्टेन जसले पानी खाएको छैन त्यसलाई पानी हामी यो व्यवस्थापन गर्छौँ भनेर आयो भने पनि हामीलाई हस्तान्तरण गर्नका लागि समस्या छैन।
अरू केही छ त?
हस् त, धन्यवाद मेयर साहब, यो सरोकारको विषयमा समय दिनुभयो।
हस् हस्, धन्यवाद तपाईहरुलाई, धन्यवाद।
हस्।